त्यस्तोलाई त फाँसी।
जबरजस्ती मारेर
मेरो गाउँमा भयो त सिधै फाँसीमा हात दिन्छ। यहाँ नेपालमा फाँसी छैन, हाम्रो इन्डियामा फाँसी छ। 7जनालाई फाँसी दिएको थियो लकडाउनमा, थाहा होला नि हजुरलाई, दिल्लीमा। इन्डियामा बरु सिधै फाँसी। यहाँ काठमाडौँमा 2जनालाई फाँसी पऱ्यो नि, बल्ल तल्ल काठमाडौँ।
के हो भने मान्छे
किन आज हेर त, हजुरको बालबच्चालाई पर्ला, भोलि मेरो बालबच्चा, भोलि हजुरको राति बिराती पर्ला, हो कि भन्नु त? यहाँ के हो अब सहेको, अब तपाईँले सही निकालिदिनु म दिन्छु भइहाल्यो।
कराउनु रुनु मात्रै हो।
मलाई त्यस्तो त मिल्दैन, भोलि हाम्रो छोरी पनि मर्छ, हो न?
कति धेरै
हामीले उठाउन सक्दैन। त्यसको बाबा र मामा फेसबुकमा देख्नु, उसको मम्मी र पापा देख्नु मलाई। यो सबैमा दिन्छ त दिदी, पुरै मिडियामा, पुरै जिल्लामा आउँछ। उनी तल हो बाबा, अहिले पनि छोरी मार्न पाउँदैन। के हो माम यस्तो गरेछ नि के हो, मलाई पनि पानी
लास्टदेखि अगाडि।
शनिबार।
गाउनु पर्ने है।
त्यो भने त्यो बच्चालाई के टेन्सन छ होइन दिदी? त्यो पनि त्यो बच्चालाई के को टेन्सन छ भन्नु त? ठुलो मान्छे हामीहरूलाई अलिक टेन्सन यताउतिको हुन्छ नि, त्यो बाबुलाई के को त्यसलाई त्यस्तै होला के बलात्कार गरेर। खै दिदी, थोरै नानी जाउँ बाबुहरू।
त्यही छ। रोइरह कपाल अलि लामो लामो छ त्यो चस्मा लगाउने मान्छेको अनुहार खोल्दैछ मान्छे।
त पुर्नुलाई चाहिँ बोलाउनु परेन। एकछिन बस्नु ने,
प्लास्टिक खोल्दा सानो देख्नु होला।
अहिले लडिन्छ नि, लड्छ होला।
त्यो
खुट्टा लाग्छ हात।
म बबीको केही देखिँदैन, मुखा खुट्टा गलेर मर्ने बेला भयो।
किन हटाइरहेछ है मान्छे? त्यो बसेको ठाउँबाट।
त्यो पुल हल्लो ऊ धेरै भएको छ होला।
ए अन्त धेरै भयो भने है। डरमर्दै छ नि है त्यो पुल पनि कति वर्ष।
के त्यो बाहुन पढ्छ कि के हो क्या, कस्तो घचारो
आफ्नो आमा चाहिँ छैन जस्तो लाग्यो मलाई, मम्मी के।
झन्डा निकाल्यो, निकालेको तल ल्याएर निकालेको छोटै ल्यायो बाहिर अङ्कलहरू पनि ल्याएर सानो सबै
ए यो बुनु
अघि हामीले हेरेको थियो नि त्यो न्युजमा।
बुनु ओइ अब त राम राम कपी पोस्ट एक घन्टा भइसक्यो यहाँ उभियो। कहाँ बसिरहेछ?
मिडियामा फेरि आएको छ है।
हेलो, हजुर। म नि यहाँ पशुपतिमा त्यो सालिकको लास ल्याएको छ नि, हेर्न आएको। त्यो थियो नि, त्यो होस्टेलमा बलात्कार गरेर हत्या गरेको। त्यो अनि यहाँ ल्याएर छ, अनि हेर्न आएको। अब सकिन लाग्यो। किन नानी?
जति हेऱ्यो नि यहाँ।
हजुर, अब 3:30तिर हिँड्न, 4 बजीतिर हिँड्नु पर्ला नि नानी।
है त।
कति बजी हिँड्ने? 3 बजीतिर हिँड्ने हो? के कोठा सुरुवाल लाउने हो? ल, यतै आउने हो? ए ल ल छोरा, ल फोन गर न आएपछि। ल, म पशुपतिमै छु कि।
अलिकति छोडिदिन्छु त।
बाबुले धेरै है त, बाबुले त्यो बाबुले धेरै।
100जना पुग्नै पर्छ। अनि नभए कसको मान्छे बनाउँछ?
त्यहाँ कुनले के भनेको
खै
त्यो कुना उ देखाउनु न।
ए उता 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 आमा चाहिँ हो कि केटाहरूले उता
आमा पनि आएको छ त।
त्यो बाउ रहेछ के कि बाउले आयो लाएर त्यहाँ बसिन्छ त्यो सेतो बाउसँग अन्तर्वार्ता ल्याएको छ।
आहा ए बाउ होइन, कहाँ बाउ त बाउ त कता गइसक्यो छैन।
ऊ देखिन होइन, त्यसो काका साका कोही होला।